यहाँ सबै मान्छे सबै किसिमले व्यस्त छन्। कसैलाई फुर्सद छैन, कसैलाई साइकलको तनाव, कसैलाई खानको तनाव, कसैलाई लाउनको तनाव, कसैलाई गन्तव्यमा पुग्नको तनाव। यो तनावै तनावको बिचमा यसलाई व्यवस्थापन गर्नको लागि साइकलमा आउनु भएको छ हाम्रा प्रिय मित्रगणहरू। यहाँ अब एकैछिनमा कलाकारिता प्रस्तुत हुनेछ। यहाँ साङ्गीतिक प्रस्तुतिहरूको लागि स्थानीय कलाकारहरू यसरी सजिएर आउनु भएको छ। भारतबाट आउनुभएका साइकल राइडरहरू रविन्द्र रोय लगायतका महानुभावहरूको चाहिँ नि यो व्यापक फोटो सेसनको लागि एकदम युद्ध स्तरमा लाग्नु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। विशेष गरेर कला प्रस्तुतिको लागि तयारी रहनुभएका स्थानीय कलाकारहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यो रमाइलो क्षण, सबैजना खानाको टाइममा छौँ। यस पछाडि हामी खाना पछाडि
अहिले चाहिँ हाम्रो यहाँ
अब एकछिन नाच्ने गाउने कार्यक्रम पनि हुन्छ होला गाइज जस्तो लागिरहेछ। जे हुन्छ त्यसलाई अब हामी एकछिनमा फेरि त्यो हेर्ने नै छौँ। केही कुरा राख्दै यहाँहरूको बिचबाट अहिलेलाई बिदा चाहन्छु। हेर्दै रहनुहोस् रमाइलो यो साइक्लिङ टुर the ठाकुरद्वाराको यो आठौँ संस्करण व्यवस्थापन समितिलाई, आयोजक परिवारलाई धेरै धेरै धन्यवाद दिन्छौँ। आज बाँकेको जङ्गलमा धेरै इन्डियाबाट आउनुभएको दाजुहरू हुनुहुन्छ। एकजना त 64-65 वर्षको दाजु हुनुहुन्छ। क्या नाम है आपका?
मेरा नाम सुनील, डॉक्टर सुनील।
सुनील जी, दाजु, मेरे प्रिय दाई।
कौशल।
कौशल सर, ये तो और बढ़िया राइडर है, एकदम खतरा राइडर। ले इंडिया से भी आए हैं, आप लोग को बहुत बहुत स्वागत है सर। हम भी अभी अयोध्या से आए हैं। हाँ, बंगाल से, बंगाल बिहार के बॉर्डर से, ईस्टर्न पार्ट ऑफ नेपाल से होते हुए हम लोग दो, मनोज सिंह वो है और हम, हाँ, दोनों आदमी अयोध्या से दर्शन करके फिर टूर दी ठाकुरद्वारा में आज आठौँ दिन है हमारा साइकिल राइडिङ कंटिन्यूसली।
8 दिन में हुआ।
हाँ, 8 दिन हो गया आज। कल 11 बजे सुबह आ पहुँचे थे।
अच्छा, अभी ताजी ताजी।
हाँ, कल ही तो आया। ल, फोटो सेसनको लागि सबैजना एकदम।
ल, भइहाल्छ।